देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2079 असारको 11 गते शनिबार, अहिले साँझको 6:30 बजिरहेको छ। म अहिले यो समय श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, जो हाम्रो यो अत्यन्त पवित्र तीर्थ परिवेशमा आइपुगेको छु र मैले आज श्री नीलकण्ठ महादेवको यस गौरीशङ्कर घाट परिसरमा जुन बिहान त्रिशुलीको वृद्धि हुनाले कहाँसम्म आइपुगेको थियो, तर अहिले आफ्नो शान्त स्वरूप गरेका यी नदीहरूका किनारमा बसेर एउटा वैदिक विज्ञानका साथमा जुन दैवी सिद्धिहरूको अनुसन्धान वर्ष 2079 चलिरहेको छ, हामीले हाम्रो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, त्यसमा हामीले जुन प्रकारले प्राचीन वैदिक शास्त्रहरूलाई पाएका छौँ र ती प्राचीन वैदिक शास्त्रहरूका महत्त्वमा उभिएर हामीले वैदिक विज्ञानलाई अनुसन्धान गर्दा के बोध गऱ्यौँ भने कि यो राष्ट्रको हितका निमित्त जुन फोहोरिएको अस्वस्थ बहुदलीय राजनीति शासन प्रणालीलाई हामीले अपरेसन गर्नै पर्ने हुन्छ। जबसम्म हामीले त्यसलाई अपरेसन गर्दैनौँ त्यति बेलासम्म यो हाम्रो राष्ट्र सुरक्षित हुन पनि सक्दैन र संरक्षित भएर हामीले हाम्रो सुख शान्ति र दिगो सुरक्षाको अनुभूति प्रत्याभूति पनि गर्न सक्दैनौँ। त्यसैले यी आवाजहरू हामीले हर नेपालीका घरमा पुगुन् कि हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्नुपर्छ। हामीले हाम्रो समाजका ती ब्राह्मणहरूलाई ब्राह्मणत्व संरक्षणका निमित्त साथ दिनुपर्छ र हामीले हाम्रो हिन्दू समाजलाई जुन प्रकारले लथालिङ्ग र भताभुङ्ग पारिएको छ त्यसलाई शोधनपूर्वक धार्मिक सामाजिक अन्याय र शोषणहरू हुन दिनु हुँदैन र हामीले ती अन्धविश्वास, विकृति र विसङ्गति विचारहरूमा हामीले हाम्रो सनातन धर्मलाई सधैँ सधैँ फोहोर्याउनु पनि हुँदैन। त्यसैले हामीले यो प्रयास गरिरहेका छौँ कि हाम्रो वैदिक विज्ञानको अनुसन्धानबाट हामीलाई के प्रमाणित भयो भने कि जबसम्म हामीसँग दैवी सिद्धिहरू प्राप्त हुँदैनन्, जबसम्म हामीसँग प्रकृतिको जो विज्ञान छ, जीवन विज्ञान छ, जुन जैविक जगतको विज्ञान छ, त्यो प्राप्त हुँदैन, त्यति बेलासम्म हामी सफल रहन सक्दैनौँ। त्यसैले हर प्रयास गरिएको छ कि गोर्खा राज्य नेपालको हितका निमित्त, वैदिक सनातन धर्मको संरक्षण र हितका निमित्त र हामीले हाम्रो यो राष्ट्रको राष्ट्रिय गौरवलाई हामीले पुनः स्थापन गर्नका निमित्त हामी हर प्रयासबाट उभिनुपर्छ। त्यसैले त यी श्री बुढी गण्डकी र त्रिशुलीको यस दोभान क्षेत्रमा आएर यसलाई मैले गौरी शङ्कर सङ्गमको रूपमा सधैँ सधैँ नामकरण लिइरहने गर्छु। यो देखिने नीलकण्ठ महादेवको मन्दिर पनि हो। योभन्दा ठिक माथि एउटा नीलकण्ठ महादेवको दिव्य विशाल मूर्ति बन्दैछ र हामी वैदिक सनातन धर्मलाई आस्था निष्ठा राख्नेहरूले यी देवालय र तीर्थहरू केवल धार्मिक शैक्षिक वातावरणका निमित्त हुन्। हामीले चेतनलाई नै सधैँ आफ्नो मूल्य र मान्यता साथ सम्मान र सेवा दिनुपर्छ र हामीले विश्व मानव जातिबाट एउटा के शिक्षा सिक्नुपर्छ भने कि हामीले हाम्रो मानव जीवनलाई सफल बनाउनका निमित्त शिक्षा, अनुशासन, सत्य र धर्मका साथमा उभिन सिक्नुपर्छ। हामीले त्यसो गरेनौँ र हामीले केवल भौतिक विज्ञान र धन नै सबै थोक हो भन्ने सिद्धान्त र मान्यता लियौँ भने अवश्यमेव हामी अत्यन्त दुःखी हुनुपर्नेछ, अशान्त हुनुपर्नेछ। हामीले त्यही नै अनुभव गरिरहेका छौँ।
तपाईलाई आज यो दुई नदीको सङ्गम, श्री बुढी गण्डकी र त्रिशुली, यो बेनी सङ्गम, गौरी शङ्कर सङ्गमको परिवेश देखाउँदै मैले एउटा के शिक्षा अनुभव गरिरहेको छु भने कि यी नदीहरू बागमती प्रदेश तर्फबाट आइरहेको त्रिशुली नदी र गण्डकी प्रदेशको तर्फबाट आइरहेको बुढी गण्डकीले आफ्ना स्थानबाट कति कति ठुला साना नदीहरू बगाएर लिएर जोडेर एकताबद्ध भएर यो विशाल कायको रूप यहाँ हामी अनुभव गर्दा यो राष्ट्रको हितका निमित्त हामीले हाम्रो जनशक्ति, त्यो युवा युवतीहरूलाई हामीले सही सदुपयोग साथमा एकताका साथमा लिनुपर्छ र हामी अगाडि बढ्नुपर्छ। हामीले हाम्रो वैदिक सनातन धर्मको परिचय दिनुपर्छ। हामीले हाम्रो वैदिक सनातन धर्मलाई दैवी सिद्धिका साथमा परिचय दिनुपर्छ भन्ने मूल्य र मान्यता पनि राखिरहेका छौँ। र हामीले ब्राह्मणहरू जन्मले होइन, ब्राह्मणहरू कर्मले, ब्राह्मणहरू यज्ञ पवित्र काँधमा राख्दैमा होइन, ब्राह्मणहरूले गर्नुपर्ने कर्म गरिएमा मात्र हाम्रो हिन्दू समाज सुरक्षित हुन्छ, संरक्षित हुन्छ। र यदि हामीले त्यसलाई लथालिङ्ग र भताभुङ्ग पार्यौँ भने हाम्रो जीवन अस्वस्थ हुन्छ, अशान्त हुन्छ, हाम्रो समाज लथालिङ्ग र भताभुङ्ग हुन्छ। कसैले यो नसम्झोस् कि वैदिक सनातन धर्मभित्र लाचारी छ र उनीहरूसँग कुनै पनि सिद्धिहरू अथवा उनीहरूसँग कुनै पनि दैवी शक्तिहरू छैनन् भन्ने कोही पनि नसम्झोस्। हामी त्यो विज्ञानसँग जोडिएका विद्यार्थी हौँ जो विज्ञान प्रकृतिको दैवी प्रकोप साथ छ। हामीले त्यो वैदिक शास्त्रबाट अनुभव गरिरहेका छौँ र हामी त्यसको खोजमा पनि छौँ, अनुसन्धानमा पनि छौँ। हाम्रा वैदिक शास्त्रहरू कुनै परिकल्पित होइन। आज पनि महावीर हनुमानजीलाई हामी चिरञ्जीवी रूपमा दर्शन गर्न सम्भव छ, महर्षि व्यासलाई हामीले पाउन सम्भव छ भने वैदिक शास्त्रहरूसम्म हामीले सिद्धि पाउनका निमित्त असम्भव छैन। तर हामीले आफ्नो योग्यता बनाउनु पर्यो। त्यो योग्यता केवल राष्ट्रको निमित्त, त्यो योग्यता केवल समाजको निमित्त, त्यो योग्यता केवल विश्व मानव जातिको उत्थान र संरक्षणका निमित्त सदुपयोग गरिएमा मात्र दैव प्रसन्न भएर हामीलाई त्यो दिव्य दैवी सिद्धि। हामीले हाम्रो समाजलाई देखिरहेका छैनौँ, त्यसो होइन कि हाम्रो समाजमा शिक्षा र अनुशासनलाई निकै नै खेलवाड गरिएको छ। कुशासन र दण्डहीनतामा यो समाज जान लागिरहेको छ। बहुदलीय राजनीतिको फोहोरो त्यो प्रतिस्पर्धा जुन शासन सत्ताका निमित्त हानालुची भइरहेको छ, त्यसलाई हामीले अवश्यमेव हर नेपालीहरूलाई बुझाउनु पर्ने परिस्थितिहरू आइरहेका छन्। हामीले हाम्रा टीका टाला र मालाहरू अनि ती मन्त्रहरूका विवादबाट गएर त्यो सम्भव भएन। त्यसैले एउटा परमहंस जीवन बाटो रोजेर गइरहेको एउटा मागन्ते भिखारी जीवनमा पुगेर मातासँग भिक्षा मागियो, शिर झुकाइयो, दुवै हात झुकाइयो, मातासँग बार बार आँसुहरू बगाएर रोइयो अनि रुँदा हृदय माता प्रसन्न हुनुभयो। बुढी आमैले दर्शन दिँदै यो राष्ट्रको हितका निमित्त, यो वैदिक सनातन धर्मको संरक्षण र हितका निमित्त र हाम्रो हिन्दू समाजलाई शोधन गर्नका निमित्त जहाँ जस्तो परिस्थिति आइपुग्नेछ अवश्य स्मरण गर्नु, त्यहाँ साथ दिनेछु भनेकाले म यिनी आवाजहरू साथ पनि यही भनिरहन्छु। यो कसैका देखाउनका लागि, कसैलाई देखाउनका निमित्त होइन, यो त हामीले यो राष्ट्रको हितका निमित्त उभिनका निमित्त दैवी सिद्धिहरूको अनुसन्धान गरिँदैछौँ र हामीले वैदिक विज्ञानका साथमा जानु छ, हामी हाम्रा प्राचीन वैदिक शास्त्रहरूका साथमा जानु छ। त्यसैले यी आवाजहरू तपाईँहरूसम्म पुर्याइरहेका छौँ। हामीले हाम्रो बहुदलीय राज्य शासनको जुन अस्वस्थ र जुन फोहोरिएको वातावरणलाई हामीले अनुभव गरेर नै यो वैदिक विज्ञान र दैवी सिद्धिहरूको बाटोमा उभिन लाचार बनेका छौँ। अवश्यमेव बुढी आमैले जुन वचनहरू दिनुभएको छ, तिनै वचनहरूलाई हामीले यो राष्ट्रका हितका निमित्त उभिने दिनहरूमा देखाउने नै छौँ भन्दै म आज यो समय अब सन्ध्याकालीन हुनाले अब बिस्तारै मैले बिदा लिन्छु र विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू, ती विश्व मानव जातिका आदि गुरु पनि हुन्। उनीहरूलाई सम्मान र उनीहरूलाई सेवा दिने वातावरणमा जानका निमित्त उनीहरूको व्यवहार शिक्षित पनि हुनुपर्यो, अनुशासित पनि हुनुपर्यो र उनीहरू सभ्य मानव जातिलाई साथ दिने भएकोमा उनीहरूका बरका हातमा नतमस्तक शिर झुकाउँदै हामी यो राष्ट्रको हितका निमित्त, वैदिक सनातन धर्मको संरक्षणका निमित्त, हिन्दू समाजलाई शोधन गर्नका निमित्त र फोहोरिएको बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धालाई अपरेसन गरेर मिल्काउनका निमित्त अवश्यमेव हामीलाई सहायक र सहयोग मिल्नेछ भन्दै म आजको यस विचार श्रृङ्खलालाई यतै रोक्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।